कोरियामा चाहिँ होइन, स्टुडेन्टहरूले D2मा आएको अथवा D4मा आएकोले चाहिँ डिपेन्डेन्टमा अप्लाई गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मजाले मिल्छ। तर भिजा लाग्ने नलाग्ने त्यसमा भर पर्छ।
जस्तो तिमीले चाहिँ ट्राई गरिसक्यो कि गरेको छैन?
मैले ट्राई गरेँ, दुईचोटि गरेँ। त्यसमा मैले अब वेबसाइटमा भएको सबै डकुमेन्ट प्लस त्योभन्दा त्यसमा पनि थपथाप गरेर गर्दा पनि भिजा लागेन।
भिसा लागेन।
अब के गरी लागेन त्यो अब एम्बेसीको हातमा हुन्छ।
कोरियन एम्बेसीले चाहिँ कुन कारणले लागेन भनेर यताउता केही देखाएको है?
त्यसमा वेबसाइटमा चाहिँ अब not approve भनेर देखाएको छ होइन। त्यसमा खै अब भिजा दिनै नचाहेको हो कि के हो अब त्यो।
ब्याचलरमा भएको भएर नलागेको हो कि अथवा त्यो मास्टर्समा गऱ्यो भने चाहिँ मास्टर्समा लागेको चान्स आयो?
ब्याचलरमा चाहिँ अब चान्स चाहिँ एकदम कम हुन्छ होइन। 2020भन्दा अगाडि चाहिँ ब्याचलरमा पनि दिएको थियो भन्ने सुन्नमा आएको छ। अब अहिले चाहिँ मास्टर्समा र प्लस पिएचडी गर्दा पनि कसैको भिजा लागेको छैन।
लागेको छैन है?
लागेको छैन।
पिएचडी पनि लागेको छैन?
लागेको छैन। अब किन हो होइन, अब यहाँ आएर डिपेन्डेन्टहरू प्लस काम गरेको भेट्यो कि के भयो होइन, उताबाटै दिएको छैन क्या।
भनेपछि पहिलो कुरा त डिपेन्डेन्टमा आएर यहाँ काम गर्न पनि पाउँछ कि पाउन्न?
पाउँदैन, डिपेन्डेन्टले पाउँदैन। काम गरेको भेट्यो के भयो होला नि त होइन। अरू अरू देशहरूको चाहिँ प्रायः जसो भिजा दिइरहेको हुन्छ होइन। अब हाम्रो चाहिँ अहिलेसम्म यो 2020 पछि चाहिँ एकदम कमै छ भिजा रेट
नेपालको केसमा चाहिँ नलागेको है।
नेपालको केसमा।